हजुर।
जुन माओवादीमा हुनुपर्ने जुन गुण छ नि, त्यो सिद्धान्त, त्यो रियल बोक्ने हाम्रो अङ्कल मात्रै होइन।
अँ।
अरूले चोरेर सबैले सम्पत्ति थुपारे। हाम्रो अङ्कलकोमा कति वर्ष पहिले आउँदा गन थियो, मलाई देखाउनु थियो, याद त नआएन यस्तो हेर्छु भन्दा सके अझै पनि होला त्यो जमानामा। तर आफ्नो लागि चाहिँ आफ्नो पकेटको खर्च गरेर हिँड्ने, अरूले लुटे, अरूले लुटे।
त्यो खालि आफ्नो खर्च हो क्या,
हाम्रो अङ्कलले चाहिँ त्यसरी हिँड्नु भएको छ। भयो, व्यवस्था पनि भगवान्ले गराइदिनु भएको छ। जति लुटे पनि यति बनाउन सकिन्न कि होइन।
त्यही भन्नुहुन्छ कि मलाई मन सन्तोष छ, अरूलाई चाहिँ देखा जाएन।
अहिले ठुल्ठुला देश गएर पनि व्यवस्थापन यतिको गराउन कमाएर गराउन चाहिँ चान्स छैन क्या, होइन?
गाह्रो गाह्रो छ।
कमाएर गराउनु त
अब आफूलाई खर्च गर्न कमाउनु भयो, यो बाउले दिएको सम्पत्ति जेको त्यही छ,
अनि त्यही एकदमै राम्रो।
हो त नि।
मरेपछि त्यही त कि गर्छ क्यार्नु पर्यो।
त्यही
माया पनि काकालाई हजुरले अलि असाध्यै चाहिँ गर्ने रहेछ कि, गुनासो कहिल्यै छैन काका, कति धेरै माया हो।
क्यार्ने त गुनासो गरेर छोराहरूसित
तपाईँले त्यति तपाईँको माया गर्ने काकाले त हजुरलाई गर्नुहुन्न क्या।
नगरेर कसले गरिदिन्छ त?
गुनासो गर्नै पऱ्यो पनि छोरा थाहा छ
होइन, गुनासो गरेर फाइदा छैन नि बाबु, छ त
छैन छैन, आफ्नो घरको कुरा होइन र,
छैन छैन।
होइन। दुःख भए त्यसै आफन्तीले त्यसै देख्नुहुन्छ आफ्नो घरको कुरो, अर्कालाई सुना भनेर छोराछोरीलाई देवर जेठाजुलाई सबलाई सुनाएर काम छैन।
एकदम छैन।
आफ्नो घर व्यवहार उनीहरूले बोलेर कामै छैन कि।
नजिकै यसो जमिन त धेरै खुसी छ।
आएका पाहुना पाछा यताउति हेर्न थाहा छ भन्ने थाहा छ त्यसो भए।
उब्जनी त्यस्तै हुने ठाउँमा नि होइन, उब्जनी बढी राम्रो हुन्छ नि
उब्जनी त यहाँ त राम्रो मोल घरै भयो, एउटा भैँसी एउटा गाई।
माथिल्लो हुन्छ। ए एउटा भैँसी एउटा गाई। अच्छा, मजा त घर खर्च त तपाईँले त चलाउनु भएको छ कि?
अँ।
बहिनीले के भनेको छन्?
पकाउँदै उतापट्टि बोलेको
फोन भन्यो क्या।
तरकारी सरकारी पनि लाउनु हुनु भएको रहेछ, यतापट्टि तरकारी लाउनु पाएको घर लाग्छ।
भाइको ठिकै होला के रानी?
ठिकै छ। बोडी खाली देखायो बाबु त।
कहिले आउँछु भने छन्?
हजुर
कहिले आउँछु भने छन्?
आउने त थाहै छैन,
हो र।
भला 6-7 महिना भयो ढुक्क छ।
ए।
उही यहाँ हामीसित बसिदिन्छ कि उहाँ मामा माइजू, आनन्द छ।
हो त नि।
खानुपिउनुलाई मेरा के खानु पऱ्यो के गर्नु पऱ्यो भन्न परेन, दुःख छैन क्या त्यसलाई त। अहिले अब दाईहरू आउँदै हुनुहुन्छ के अरे, बाबु जाने भनेको म त जान्न अहिले, किन जाने र भन्थ्यो।
हजुर। ए।
कमा रमाएको छ त्यही।
ठिक छ। म भोको हुँदाखेरि आएर खानु पाउने ठाउँ पनि मेरो त यो त होइन। अहिले पो जहाँ गए पनि खानु पाइन्छ।
हो, पाइन्छ अहिले त,
एउटा बेला थियो भात खानै पाइन्थेन, हो कि नै?
दिन्थेनन्।
भात खानै पाइन्थेन। त्यो बेला आएर ढुक्कसित भात खानु पाउने घर हो मेरो यो। त्यो छ नि त।
आनन्द
हाँसी हाँसी फेरि कहिले पनि रिसाएर गर्नु भएन। अन्त सधैँ हाँस्ने हो कि।
पोजिटिभ के आन्टी?
रिसहरू क्या आफू आफू भनेर आइसकेका छोराछोरी पाहुना पाछा होइन र
अनि एकदम अङ्कलहरूले फेरि वीरगञ्जतिर आएको मान्छे भने त्यसै बढी माया गर्नुहुन्छ होइन। हाम्रो यो दाजुभाइले माया गर्ने सन्तान हो कि बढी चाहिँ नि।
हो। हो त नि।
एकदम त्यही बोलचाल हो, त्यही हो, त्यही हो।
बोलचाल भेटघाट हुँदाखेरि त्यही दिने त हो, अर्को ज्ञान दिनु पर्यो र
सधैँ न सधैँ भेटघाट पनि भइँदैन होइन।
भएन।
जस्तै तपाईँ बोलिदिनु सकियो।
सधैँ जो भए पनि त बोलिदिन सकिन्छ, नसके जाउनु बाबु भित्र बसेर पकाऊ भन्न पनि पाइयो, त्यस्तो हो नि।
पाइ अङ्कलले गोठले सोठले गरेर जानुभएको भ्याए।
माखेले गरेको
ए
दुसो छोड्न जानुहुन्छ अङ्कल?
अनि दुध छोड्न जानुभयो, ल्याएर आउनुभयो। अचेल बिहान पानी सानी दिनुहुन्छ पक्का। आज हिजो काठमाडौँबाट आएको झेकिएर होला कि उठ्नु भएन क्या, मलाई पानी सानी दिने, गोबर फाल्ने, दुध दिएँ, दुध लानुहुन्न भनेको मैले लान्छु भन्नुहुन्छ क्या।
दुध त लिएर जानुहुन्छ।
अँ
होइन आन्टी, कहिलेकाहीँ यसो आज त मेरो हात बढाइदिए पनि हुन्थ्यो, यति गरिदिए पनि हुन्थ्यो भन्ने मनमा आउँदैन आन्टी? भनिदिनु प्लिज।
अङ्कलले गर्नुहुन्छ है?
अङ्कलले।
गर्नुहुन्छ गर्नुहुन्छ, दिनुहुन्छ, पानी दिने ओर्ने सबै गर्नुहुन्छ।
पानी दिने के दिने गर्नुहुन्छ है कहिलेकाहीँ हामी आउँदा? यो त नि
ए मैले सकिनँ है भने सबै गर्नुहुन्छ, अचेल त्यस्तो छैन।
गर्नुहुन्छ।
यसो हो कि बाहिरको काम गर्ने समाजसेवी भएपछि अब बाहिरको तनाव बढी हुन्छ।
अँ।
अब त्यहाँ हामीले भन्दा पो त्यहाँ जानुभएको छ भन्ने छ, त्यहाँभित्र कति कामहरू छन्, कति तनाव छ होइन त।
धेरै।
घर आउँदाखेरि अब यसो आराम गर्न पाएको त भन्ने अङ्कलको मनले मान्ने पनि ठुलो कुरा होइन क्या।
फेरि बिहान उठेपछि काम गरेपछि उहाँलाई झ्याप्प खाना चाहिन्छ हजुर कि।
चिया ल्यायो।
तरकारी
धन्यवाद है।
मम्मी हजुरले खानुहुन्छ? नै मैले खान्न कि बाबु। अह मैले खाइनँ के।
थोरै आन्टी थोरै खाऊ न, यहाँ धेरै पनि छ।
एउटा गिलास ल्याऊ,
गिलास ल्याऊ, पुग्छ बाबु, बहिनी पुग्छ, ल्याऊ धेरै धेरै पनि छ हाम्रो। होइन हामीलाई धेरै हुने भयो, यसै बाँडेर खान्छ। यसमा त राखिदिएँ।
चिया सन्चो गरिदिनु कि मलाई।
होइन त्यतिकै के हिँड्ने भनेर चिया मैले धेरै खानु।
आमाले पनि कहिले कहिले गुनासो गर्नु न हो, गर्नु होइन हो किन त, हामी त्यही अनुसार जाने कि। भोलि बिहान मरेर गएको छ सबैले सम्झाउनु न, कसले यस्ती र उस्ती थिए भन्न किन पार्नु पऱ्यो र।
हाम्रो आमाले त हजुरलाई धेरै सम्झिनुहुन्छ, बहुतै बहुतै, अरूभन्दा पनि यिनै कुराले, यिनै कुरामा के हँसी जतिखेर पनि हाँस्ने, जति थाक्दा पनि नथाक्ने हँसिलो मुहार भन्नुहुन्छ। हामीलाई पनि त्यही नै हो।
आफ्ना दुःख सबैका मनका भित्र सबैका त छन् नि, देखाएर केही हुने होइन, अहिले भनिसक्नु नि तपाईँले।
आफ्नो आफ्नो दुःख आफ्नो आफन्तीलाई भनेर फाइदा पनि छैन, आफूहरूले उहाँहरूले बुझिसक्नु भयो।
हो,
भित्र मना त दुख्छ नि,
दुख्छ।
भोलि मना दुखेपछि त दिमागमा पनि असर पर्छ।
हो,
त्यसो भएर आफन्तीले जसरी पनि जान्नु भयो, त्यसो भएर बोलेर काम छैन। मलाई जाति गराउने, अङ्कललाई तिमीले नजाति गरायो भने भित्र त मेरो मनको कुरो बुझ्नको लागि पो त्यसो भनिएछ।
हो
अङ्कललाई त माया लाग्छ नि।
मैले
के जान्नु
हो त, मैले उही भनिसकेको छु त्यो कुरा। अब मैले भने नि त आन्टीले यो अङ्कललाई बढी माया गर्छन् भनेर पनि हामीलाई गुनासो भए पनि भन्नुहुन्न भनेर भनिसकेँ नि त मैले।
यति मात्रै मैले पाइलो सारेर जाम त यो घर छोडेर मलाई बाहेक भनिन्छ भनिन्न।
अँ हो अँ
अर्काको घरबाट आएको मान्छे नि त्यो सधैँभरि बाहेक जो हुन्छ कि एउटा
होइन, यस्तो तुलना गर्दाखेरि
हो नि, त्यस्तो त नभन्नु।
होइन, एउटा होइन बाबु, त्यो आफूले गल्ती गरियो भने त्यो
बाहेकै हुँदैन।
हजुर
अङ्कलले गल्ती गर्नु भने ढाक, दाजुभाइले ढाक छ कि ढाक्छ ढाक्दैन?
हो, त्यो त यथार्थै भइहाल्यो नि। हो, त्यो यथार्थ हो साँच्चै नै।
मैले पनि ढाक्छु मेरा दाजुभाइलाई,
हजुर हजुर हजुर,
हामीले पनि ढाक्नै पर्छ कि पर्दैन र?
यथार्थ छ।
सबैभन्दा गल्ती हामीमा हुन्छ कि, सही हामी आफै सही गराउने हो, गलत गराए पनि हामी आफै गलत गराउने हो कि।
तर आन्टी जहिले भेट्दा पनि आन्टी बिजी हुनुहुन्छ होइन, त्यो जहिले भेट्दा पनि। तर कुनै दिन म यसो छ उसो छ मेरो काम यो त्यो भन्ने प्रसङ्ग गर्नु नि होइन, उनी नयाँ कुरा गर्नुभयो, वर्षाको कुरा गर्नुभयो, आफ्नो कुरा छैन कि, त्यो चाहिँ मजा लाग्छ कि।
भन्नु न। आत्तिनुहुन्न।
आत्तिनुहुन्न। त्यो चाहिँ आनन्द फेरि आन्टीमा आएपछि।
जसरी सेवा गर्नुभयो नि, हजुरले सेवा गर्न नै पर्दैन, भगवान्ले त्यो नपारुन्, किनभने अर्काले सेवा गरेर बाँच्नु त गाह्रो हुन्छ आन्टी। त्यो छ तपाईँको धर्मले त्यो दिन्छ कि। आन्टी हामी निस्क्यौँ है।
ल हुन्छ बाबु, ल। ल।
यो म आउँदाखेरि पहिला बस्ने खाने घर यो हो, यो बनिसके पछाडि।